समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल अनि हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र या विदेशमा जहाँ हुनुहुन्छ आफ्नो ठाउँको नाम लेखिदिनुहोला। अनि यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायत हैन, भाइबर, इमो अनि व्हाट्सएप लगायत आफ्नो जे चलाउनुहुन्छ तपाईँले त्यसमा चाहिँ सेयर गर्नुहोला। म्यासेन्जरमा अरू साथीहरूलाई पठाउनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, म ढिलो नगरिकन आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 21 गते शुक्रबार, इस्वी सम्वत सन् 2020 अप्रिलको 3 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथो, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको दशमी तिथि। राशिफलप्रति तपाईँको धारणा के छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी दैनिक रूपमा तपाईँको कमेन्ट, जन्मदिनको शुभकामना व्यक्त गर्दै आइरहेका छौँ। शुभकामनाहरू हामीले पढ्दै आइरहेका छौँ, तपाईँको कमेन्ट पनि पढ्दै आइरहेका छौँ। त्यसकारण सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यो भिडियो चाहिँ आफ्नो इमो, फेसबुक, त्यस्तै गरी व्हाट्सएप, भाइबर जे चलाउनुहुन्छ, म्यासेन्जर जे चलाउनुहुन्छ त्यहाँ चाहिँ अरू साथीहरूलाई पनि पठाइदिनुहोला। कम्तीमा 5 जना साथीहरूलाई पठाइदिनुहोला। तपाईँको मनोकामना अवश्य पनि पुरा हुनेछ। भगवान श्री पशुपतिनाथसँग हामी यही अनुरोध गर्दछौँ। अब म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। अतिथिको रूपमा सत्कार समेत पाइने सम्भावना छ। मनज्ञ धन लाभ हुनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। सुन्दर पहिरनमा अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बिस्तारै फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुने देखिन्छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन् अनि पढाइ लेखाइमा सामान्य प्रगति होला। सेवामूलक कामबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। ठूला व्यक्तिबाट काममा बाधा हुनेछ भने सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ। मान्यजनसँग असमझदारी बन्न सक्छ। आत्मीयजनबाट टाढिनु पर्ला। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। मातृधन तथा राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि लाभ नै हुने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। नयाँ काममा हात हाल्ने समय रहेको छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानीपछि फाइदा हुने देखिन्छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ भने उद्योग र व्यापारमा विशेष फाइदाको योग देखिन्छ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्न सक्छ। मान सम्मान पनि बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुने देखिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्यको शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, धेरै श्रमपछि तत्काललाई कम मूल्य पाइनेछ तापनि कम आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने योग भने देखिन्छ। आज स्थायीभन्दा अस्थायी पेसाबाट फाइदा होला। आँटेका काम बीचमा अवरुद्ध बन्न सक्नेछन् अनि भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुन सक्छ। लगानीको तुलनामा कम देखिए पनि प्रयत्न गर्दा दिगो फाइदा उठाउने अवसर जुट्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। सामाजिक उत्तरदायित्व बढ्न सक्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना देखिन्छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम अधुरै रहने सम्भावना छ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्त्यमा मिन राशि, आजको प्रयत्न निष्फल जस्तै हुन सक्छ। काम बिग्रने भयले सताउन छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र खास गरी देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। आफ्नो कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। देश विदेशमा जहाँ भए पनि आफ्नो ठाउँको नाम लेख्नुहोला। सँगसँगै हाम्रो यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक अनि ट्विटर अनि म्यासेन्जर, भाइबर, वाट्सएप, इमोमा चाहिँ आफ्नो कम्तीमा पनि 5 जना साथीहरूलाई पठाइदिनु होला। यो गर्नुभयो भने हामी अत्यन्त आभारी हुनेछौँ। भगवान्ले तपाईँको कल्याण गर्नेछन्। किनकि आफ्नो फाइदा मात्रै होइन, अरूको फाइदाका लागि पनि हामीले यो भिडियो सेयर गर्नुपर्छ। त्यसकारण सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। दर्शक महानुभाव, म ढिलो नगरी तपाईँहरूको कमेन्टतर्फ लाग्छु। हिजोको राशिफलमा गर्नुभएका साथीहरूको कमेन्ट पढ्नतर्फ। भीम लिम्बुले नमस्कार गुरु, मेरो मिथुन राशि हो हजुर, हजुरले भने जस्तै कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ मिल्दैन हजुर भन्नुभएको छ। विष्णु आले नमस्कार गुरु, सधैँ हेर्छु भन्नुभयो। सन्दीप सारूले नमस्कार गुरुजी, म साउदीबाट भन्नुभयो। दिनेश कुशलले इमो पठाउनु भएको छ, धेरै धन्यवाद छ। अनि चित्र खतिवड़ाले जय श्री राम, जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद, भगवानले रक्षा गरून् सबै परिवारजनलाई, हजुरको पनि जय श्री राम नवमी भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। चित्र मगरले इमो पठाउनु भयो, धेरै धन्यवाद। मनु राईले नमस्कार गुरु, हजुरको नियमित श्रोता हो झापाबाट मनु राई, राशिफल राम्रो लाग्छ गुरु भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। रमेश विकले thanks भनेर लेख्नुभयो। सम्झना दाहालले गुड मर्निङ सर भनेर लेख्नुभयो। सञ्जय कट्टेलले धन्यवाद, शुभ बिहानी, प्रणाम गुरुजी गुरुदेव, कहिलेकाहीँ हेर्छु विराटनगरबाट भनेर लेख्नुभयो। बबिता बान्तामाले नमस्कार गुरु, आरामै हुनुहुन्छ, म पनि एकदमै दैनिक हेर्ने गर्छु भनेर लेख्नुभयो। उहाँ पनि आराम हुनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु। सरस्वती बर्दिवाले नाइस भनेर लेख्नु भएको छ। त्यस्तै गरी मिना सायो भाइ कुराली म दुबईबाट सधैँ हेर्छु गुरु नमस्कार भन्नुभयो। अनि शेरबहादुर खड्का जयसले जय श्री राम भन्नुभयो। गोविन्द केसीले नमस्ते गुरु, म गोविन्द केसी कतारदेखि हेर्दैछु भनेर लेख्नुभयो। माया कुवेतले दर्शन गुरु, म दैनिक हेर्छु।
हाल म जोडानबाट, तर आज मेरो राशिफल राम्रो रहन्छ गुरु भनेर लेख्नुभयो। गुण राणाले गुरु नमस्कार, म दैनिक रूपमा हेर्छु हाल आबुधाबी भनेर लेख्नुभयो। अजय मगरले गुड मर्निङ गुरु, राम्रो लाग्छ मलाई यो मेरो राशि सबै पुग्छ गुरु भन्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङबाट दैनिक हेर्छु यो कार्यक्रम एकदम राम्रो छ मलाई गुरुजी, आज नाइस राशिफल गुरुजी भन्नुभयो। सुसु लिम्बूले नमस्ते गुरु, म दोहाबाट नियमित हेर्छु, प्रकृति दुबईले thanks भनेर लेख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र सँगसँगै आज यहाँहरूले कमेन्ट गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अरूले पनि हेर्नका लागि, अरूले पनि हेरुन् भनेर त्यो कामना गर्नका लागि तपाईँहरूले यो भिडियो चाहिँ अरू माझ पनि पुर्याइदिनु होला, अरूलाई पनि सेयर गरिदिनु होला। मैले पटक पटक भनिरहेको छु, आफ्नो फेसबुकको साथीहरू, इमोको साथीहरू अनि भाइबर, वाट्सएप जे जे चलाउनुहुन्छ त्यहाँ कम्तीमा पनि 5 जनालाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। भिडियोको तलपट्टि सेयर भन्ने बटन लेखेको हुन्छ, त्यसमा क्लिक गरेर अनि म्यासेन्जरमा तपाईँहरूले फरवार्ड गर्न सक्नुहुनेछ। एकचोटि फरवार्ड गरे पछाडि म्यासेन्जरमा चाहिँ त्यसैबाट फरवार्ड गर्न मिल्छ। यो जानकारी पनि मैले यहाँहरूलाई गराएँ। र सँगसँगै आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूको जन्मदिनको शुभकामना हामी व्यक्त गर्दछौँ। जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। हामीले चाहिँ प्राप्त गरेको भन्दा धेरै साथीहरूले आज जन्मदिन मनाउँदै गरेको हुन सक्नुहुन्छ, त्यसकारण तपाईँहरू जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज अनिल थापाले जन्मदिन मनाउँदै हुनुहुन्छ। त्यस्तै गरी मोहलाल पराजुली, अपिल थापा अनि अधुरिमा घोथाने कान्छाले, बिजन अधिकारी, माया घिमिरे, त्यस्तै गरी सुरेश चन्द्र घिमिरे, रमेश लामिछाने अनि सुरज अर्याल र खेम सुवेदीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। तपाईँ जन्मदिन मनाउँदै गर्नुभएका सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँले आँटे ताकेका कुराहरू पुरा हुन्, मनमा सकारात्मक सोचको विकास होस्, तपाईँमा सामाजिक भावको विकास होस्, सँगसँगै सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले चालेका पाइलाहरू समृद्धि, सुख शान्तितर्फ अग्रसर हुन्, तपाईँका मनोकांक्षाहरू पुरा हुन्, भगवान श्री पशुपतिनाथले तपाईँहरूको रक्षा गर्नुहोस् भन्ने कामना हामी व्यक्त गर्दछौँ। समग्र रूपमा आज जन्मदिन मनाउँदै गर्नुभएका सम्पूर्णलाई happy birthday to you all भन्न चाहन्छौँ र जन्मदिन पछि पनि तपाईँका दिनहरू सुनौला बन्दै जाउन् भन्दै आजको यो श्रृङ्खलाबाट आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि अर्को भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।